गोर्खा। सो साथीभाइ, आज भने चाहिँ मर्निङ वर्कआउट चाहिँ मेरो चाहिँ आज चाहिँ सुन्तला रोपाइ हुन्छ। तर सुन्तला ज्यादा छैन, 4-5 झ्याङ छ। त्यो सुन्तला पनि रोपिराखिदिने, भविष्यलाई हुन्छ है। त्यसै अब मेरै पालि फल्नुपर्छ, मैले बेच्नुपर्छ भन्ने होइन। मैले गरिराखिदिएँ भने छोराछोरी नाता नातिनीको पालामा हुन्छ है। सो तपाईँहरू पनि लामो समयसम्म नसुत्नुहोस्। शरीरलाई स्वस्थ राख्नुको लागि अहिले दुनियाँभरको आर्टिफिसियल खुवाइले चाहिँ क्यान्सर, डायबिटिस होइन, सुगर, अब थुप्रै बिमारी है, ढाड दुख्ने, खुट्टा दुख्ने, के के छ छ नि। सो त्यसको दबाई चाहिँ बिहान छिटो उठेर चाहिँ वर्कआउट चाहिँ गर्नुहोस् होइन। छिटो उठेर हिँड्दा डुल्दा कुद्दा त्यो जिउ घट्छ भन्ने होइन, जिउ अलिकति फिटिङ रहन्छ, दिनभरि चङ्खो रहन्छ, घट्नै पर्छ भन्ने होइन। अलिकति बिहानको स्वस्थ हावाले चाहिँ अलिकति शरीरलाई स्वस्थ चाहिँ राख्छ है। सो बिहान बिहान यसरी चाहिँ माटो, पानीहरू यसरी खेलाउँदा चाहिँ अलिकति आयु चाहिँ बढ्छ जस्तो लाग्छ, अलिकति स्वस्थ पनि रहन्छ है। मोबाइल खेलाउनु भन्दा चाहिँ नि यो माटै खेलाउनुपर्छ क्या, माटो ढुङ्गा माटो नै अलिकति खेलाउनुपर्छ बिहान बिहानै यसरी। अब गाईको मल मट्टी गर्दा हालिदिएको छु, हेरौँ। फर्स्ट टाइम ट्राई गरिँदैछ सुन्तलाको खेती। अब त्यो माथि चाहिँ अब यसो सुक्खा पक्ख होइन लगाइदिने। सुक्खा पक्कर पनि रेडिमेड हो। यता यो। सो यस्तै छ है। सो आज चाहिँ मैले चार झ्याङ सुन्तला चाहिँ रोपिदिएको छु, हेर्नुहोस् ल। त्यो सबैहरू पनि तपाईँहरू छिटो उठेर त्यही यस्तो बारी काम भएन भने पनि तपाईँहरू मर्निङ वाक चाहिँ गर्नुहोस्, स्वस्थ रहनुहुन्छ। स्वस्थ, शीतल, एकदम न्यानो हावा है, स्वच्छ हावा खाएर होइन जिउ फ्रेस रहन्छ दिनभरि। जय गोर्खा। एक भयो, दुई भयो, यो तिन, चार झ्याङ चाहिँ सारिदिएको छु ल।